रास्वपा सभापति रवि लामिछानेले नेपाली राजनीतिको ऐतिहासिक पृष्ठभूमि र अग्रज राजनीतिज्ञहरूको योगदानलाई स्मरण गर्दै वर्तमान उपलब्धि उनीहरूकै सङ्घर्षको प्रतिफल भएको स्वीकार गरे। उनले व्यवस्था परिवर्तनको चरण सकिएकाले अब प्राप्त उपलब्धिहरूको जगमा उभिएर जनताको अवस्था परिवर्तन गर्ने चुनौतीलाई सम्मान गर्न तयार हुनुपर्नेमा जोड दिए।
व्यवस्था परिवर्तनको त्यो अग्निकुण्डमा उहाँहरूको होम नलागेको भए, उहाँहरू नहोमिएको भए आज हामी यो उपलब्धिमा आइपुग्ने थिएनौँ। यद्यपि हाम्रो युगका आफ्नै चुनौतीहरू छन्, ती चुनौतीहरूलाई सामना गर्नको निमित्त हामी तयार हुनुपर्नेछ। हामी यही व्यवस्थाभित्र रहेर जनताको अवस्था परिवर्तन गर्ने नाराका साथ आएका हौँ।
पार्टी स्थापनाको छोटो अवधिमै कयौं राजनीतिक उतारचढाव झेल्नु परेका कारण संगठन निर्माणका कतिपय कामहरू अधुरै रहेको उनले स्वीकार गरे। विगत 4 वर्षमा नियमित बैठक बस्न, आन्तरिक प्रशिक्षण सञ्चालन गर्न र सदस्यता विस्तारमा सोचे जस्तो समय दिन नसकिएको भए पनि महाधिवेशनपछि ती कमी कमजोरीहरूलाई सच्याउने उनको प्रतिबद्धता थियो। पार्टीको आन्तरिक निर्वाचनका क्रममा देखिएको उत्साहलाई उनले लोकतन्त्रको सुन्दर कडीका रूपमा चित्रण गरे। पदाधिकारी चयनमा सर्वसम्मति खोज्ने प्रयास भए पनि अन्तत निर्वाचन मार्फत नेतृत्व चयन हुनुले पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई बलियो बनाएको उनको तर्क थियो।
जसरी हुन्छ यो साथीहरू आफै मिलेरै भए पनि सहमतिमा गएर चुनावै नगर्न पाए हुन्थ्यो भन्ने कोसिस त भइरह्यो। त्यो सद्भाव त मैले राखेँ। कति सफल भइयो कति सफल भइएन त्यो आफ्नै ठाउँमा छ। सँगसँगै साथीहरूको लोकतान्त्रिक अभ्यासको त्यो अधिकारको हनन नहोस् र त्यसलाई कुनै कारणले त्यो कुण्ठित नहोस् भन्ने कुरामा सचेत हुनै पर्ने थियो। त्यसका बावजुद पनि केही भूमिका निर्वाह गरियो, तर पनि अन्ततोगत्वा निर्वाचनमै पदाधिकारीहरू जानुपर्ने अवस्था सृजना भयो।
निर्वाचनका क्रममा भएका प्रतिस्पर्धा र सानातिना मनमुटावलाई यहीँ विसर्जन गरेर एक ढिक्का भएर अगाडि बढ्न उनले सम्पूर्ण कार्यकर्ताहरूलाई आह्वान गरे। रास्वपामाथि लाग्दै आएको विचारहीन र सिद्धान्तहीन दलको आरोपलाई यो महाधिवेशनले पूर्ण रूपमा खारेज गरिदिएको सभापति लामिछानेले दावी गरे। पार्टीका दस्तावेज, नीति र आदर्शहरू पहिले नै स्पष्ट भए पनि विपक्षीहरूले प्रतिशोधका कारण ती डकुमेन्टहरू नपढेको उनको आरोप थियो।
राष्ट्रिय पहिलो ऐतिहासिक महाधिवेशनबाट राजनीतिक रूपमा वैधानिकता प्राप्त गरेको देशकै सबैभन्दा ठुलो लगभग 2/3 सरकार सञ्चालन गरिरहेको रास्वपा परिपक्व भएर अगाडि बढ्नेछ, प्रतिबद्ध भएर अगाडि बढ्नेछ।
आफ्नो दल र स्वयं आफूमाथि लाग्ने गरेको अपरिपक्वताको आरोपबारे बोल्दै लामिछानेले परिस्थितिले अब आफूहरूलाई अपरिपक्व हुने छुट नदिएको बताए। संसदीय अभ्यास र सार्वजनिक अभिव्यक्तिहरूमा अझ बढी गम्भीरता र परिपक्वता देखाउनु पर्ने आवश्यकता उनले औँलाए। पार्टीको चर्चित नारा जान्नेलाई छान्नेको सन्दर्भ उल्लेख गर्दै लामिछानेले निर्वाचनको समयमा संगठन नभएका कारण जान्नेलाई खोजेर उम्मेद्वार बनाउनु पर्ने बाध्यता रहेको स्मरण गर्दै उनले अब पार्टीले आफ्ना कार्यकर्ताहरूलाई जान्ने बनाई छान्ने र काम नगर्नेहरूलाई विधिबाट विदा गर्ने नीति लिने प्रश्न पारे।